बसेको बुवा फुर्या बेला गाइदिउँ कि भनेर गाइदिएको, तर यो कुरा कसैलाई नभन्नु नि फेरि। ल भन्नुभयो कि क्या हो? फोन त आइगयो। हेलो जनपाल साहब, एकदम कडा चेकिङ गरिरहेको छु साहब। चरो मुसो लामखुट्टे झिँगा सबलाई चेक गरेर पठाएको छु साहब। अघि छेपारो आएको थियो, त्यसलाई नि चेक गरेर पठाएँ साहब। हस् साहब, एकदम कडा चेकिङ गरिरहेको छु साहब। जनपाल साहब, हस् साहब। यस्तो मोडाएर एउटा गीत गाउँला, ट्यार्र फोन गरेर मऱ्यो। यही बेला गोजी पनि खुल्दैन। ए बाबा, आइयो नि बा। ए, कान सुन्दैनस्? यहाँ आइज, यहाँ आइज। यत्रो सिटी बजाएर सुनेन? ल कहाँ गएर मर, यहाँ आइज भने कहाँ? यहाँ आइज भने कता गएको? यहाँ आइज, नजिक आइज न। ए आमा हो, नजिक आइज भने त ठेलेरै मर्छ। कस्ता कस्ता मान्छे पनि आउँछन् क्या। यहाँ आइज, यहाँनिर आइज,
खास कहाँनिर आउनु पर्ने?
यहाँ खुट्टा सिधा गर। के अरे त्यो कुकुरले मुत्न लागेको चाहिँ? खुट्टा सिधा गर भनेको कुकुरले मुत्न लागेको चाहिँ गरेर मर्छ।
ए तिमीहरूकोतिर कुकुरले त्यसरी मुच्छा, हाम्रोतिर त यसरी मुच्छा, कतै कतै यसरी नै मुच्छा।
प्लिज भिडियो क्यामेराहरू सबै अफ गरिदिनु होला है। तपाईँहरूले हामीले प्रहसन गर्दा गर्दै भिडियो खिचिरहनु भयो भने बिचैमा प्रहसन रोकिन नि सक्छ, त्यसमा तपाईँहरूले गाली गर्न पाउनुहुने छैन है। यो हाम्रो अनुरोध हो।
हजुर,
हँ?
पुलिसले नि अनुरोध गर्न थाल्यो क्या हो?
त कता जान लाग्यो? कता जान लाग्यो?
म उता जान लाग्यो।
अँ उता? उता भने कता?
ल पुलिसलाई उता भनेको नि थाहा रहन्छ यार, उता भनेको त्यता के?
थुक्क उता भने त्यता जसलाई पनि थाहा छैन। त कहाँ जान लाग्यो भने के?
ए म नेपाल आइडलमा गीत गाउन जान लाग्यो।
नेपाल आइडलमा गीत गाउन जान लाग्यो? ल चेक नगरी सोधपुछ नगरी पठाउनु मिल्दैन।
के नगरी?
चेक नगरी सोधपुछ नगरी पठाउनु मिल्दैन। यहाँ ड्युटीमा बसेर देखेनस्?
सोधपुछ,
अँ
सोध पुछ दुइटै।
के पिछ गर तेरो सोधपुछ गर्ने भनेको के? प्लिज भिडियो अफ गरिदिनु होला है। कति ज्ञानी हुनुहुन्छ
एकदम सबभन्दा ज्ञानी उ त्यो भाइ छ मेरो, काइला बाबाको साइलो छोरो।
त। मोबाइल ठडाएर म भनेर नि हुन्छ, मोबाइल झार्नु न पहिला प्लिज।
झ्यामबहादुर भनेको बियर भेट्टायो नि झ्याम, हुस्की भेट्टायो नि झ्याम, भोड्का भेट्टायो नि झ्याम, जे जे भेट्छ त्यही त्यही झ्याम कि झ्याम।
साला जडिया, यत्रो कडा चेकिङ गरिरहेको छु, कतिखेर खान्छस् हँ तैँले?
अब तिमीहरूले बेलुका चेक गर्छौ, म दिउँसै बजाइदिन्छु। तिमीहरूको चेकिङमा आउँदाखेरि त मेरो दोस्रो चोटि खाने बेला भइसकेको हुन्छ।
यो सालालाई त चौकी बनाएर नथुनी भएन नि अब।
हुन्छ हुन्छ, लगेर थुनिदेऊ है। अनि चौकीमा 3 बोतल बियर मगाइदेऊ मलाई।
3 बोतल बियर खाला खालास।
दुई मगाए नि हुन्छ,
हेलो साउजी, 4 बोतल बियर पठाइदिनु त यार।
4 पर्दैन, 2 भए पुग्छ।
तँलाई 2 मलाई 2।
जोड्या पुलिस नि रहेछ यार।
के भनिस्? तँलाई 2 खुवाउँछु म 2 खान्छु अनि लात्तै लात्ताले हान्छु।
अब तिमीले पनि 2, मैले पनि 2 खाएपछि त बराबरी खाएपछि जसले सक्छ त्यसले हान्ने हो।
पुलिसले हान्ने कुरा गरे तैँले?
डिस्टर्ब हुन्छ, तपाईहरुले मानिदिनु होला है।
तपाईँ एकजनाले खिचेर रमाइलो गर्दाखेरि अरूलाई डिस्टर्ब हुन्छ भने सोच्नु तपाईँ आफै।
हेर्नुहोस् त कति भनिरहेछौँ, कति
ल ल ल ल, त्यसपछि के ल भने त धुँदाखेरि जहिले यस्तो धुँदै गए यहीँ हात पुगिरहेको हुन्छ, जहिले समाइरहेको हुन्छ। किन समात्ने नि कान?
यसले त मलाई तैँले खोज्या हो भने टेर्छस् कि टेर्दैनस्?
मैले अहिलेसम्म है कान समातेर उठबस गरेको छैन, हजुरले सिकाइदिनु कतिचोटि गर्नुपर्ने?
100 चोटि
ल केटोले 100 चोटि उठबस गर्यो। ल
हेर गर्छस् पक्का हो?
गर्छु, पक्का हो।
ल हेरे, 1
स्याबास,
2 3।
गुड, भेरी गुड। खै
तैँले कसलाई स्याबास भने?
मैले भनेको छैन, ऊ गाविस अध्यक्षले भनेको, मैले भनेको छैन। उताबाट आवाज आएको थियो, मलाई किन भने होला यो भन्ने लागिरहेको थियो।
फुर्क गर, फुरुको कान समातेर उठोस् गर पर्ने
हजुर उठबस गर्नै पर्ने। ल गरे केटोले, गर्यो होइन, तर के छ भन्दाखेरि फास्ट ट्र्याकमा गर्छु।
गर छिटो। अँ
जस्तो हाम्रो देशमा किन विकास नभएको भनेर भन्दाखेरि चाहिँ होइन, अब जस्तो यहाँ एकजना बुढा बाजे हुनुहुन्छ नि, ऊ त्यहाँ दारी भएको सानो, उहाँ सानो हुँदाखेरि यो ठाउँमा कति विकास होला भन्ठानेर उहाँले कति आश गर्नुभयो।
अँ अँ
सानो केटकेटी हुँदा आश गरेर बस्नुभयो, यो नेताको पाला हुन्छ कि भन्यो, भएन।
अँ
फेरि अर्को नेता आए त्यसले गर्छ कि भन्नुभयो, भएन। अर्कोले नि भएन। हुँदा यो बाटो खाल्टै खाल्टो, जहिल्यै खाल्टो हुँदा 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 अहिले पनि बाटो खाल्टै छ, बाको गालामा पनि खाल्टै परिसक्यो।
अँ अँ
त्यो भएर अब विकास फास्ट ट्र्याकमा गर्नुपर्छ।
छिटो गर, 10 तारिक अफलाइन गरिहाल।
हो, एकदम फास्ट ट्र्याकमा गर्नुपर्छ भने जस्तै कान समातेर उठबस गर्ने पनि मेरो फास्ट ट्र्याकमा छ। फास्ट हो, खानै पाएको छैन।
फास्ट्यागमा भन्दा यसले ठगिरहेछ, 10 तारिक अफलाइन।
उही बेला मेरो बाउले ड्याम पार्थे।
तेरो हजुरबाउको नाउँ के हो भन्?
हजुरबाउको नाउँ त ड्याम बहादुर।
ए मलाई हानिस्, मलाई हानेको किन यसो गर्न आएको?
ओए कहाँ हानेछ? हाने छैन त्यो, अब त्यस्तै छ नि त। ड्याम बहादुर भन्दाखेरि ड्याम ड्याम भएको के, जस्तो बाघ भन्दा कस्तो हुन्छ नि, बाघ बिरालो, त्यो नाउँै ड्याम भएर हात त्यस्तो ड्याम भएको के।
तेरो हजुर त्यस्तो पनि नाम हुन्छ?
मेरो हजुरबाउ है, हजुरबाउ चाहिँ भरिया थिए के,
भरिया?
भारी बोक्ने,
ए भनेपछि हजुरबाउ चाहिँ मेहनत गरेर खाने खालको रहेछ।
एकदम मिहिनेत गर्ने, भारी बोक्ने, ड्याम कि ड्याम भारी बोक्ने भएर ड्याम बहादुर भएको।
ए भारी बोक्ने, के को भारी? तेल, मकै, चामल, कोदो, फापर, के को बोक्ने? कि नुन?
सुनको भारी बोक्ने,
सुन?
30 किलो 40 किलो सुन ड्याम कि ड्याम बोक्ने भएर ड्याम बहादुर भएको।
साला हजुरबाउ तस्कर।
तस्कर होइन, मेरो हजुरबाउको पछाडि नेता र पुलिसको लस्कर
के भन्छ? तस्करको पछाडि नेता र पुलिसको लस्कर हुन्छ?
हुँदैन त। अब हाम्रो हजुरबाउले भारी बिसाठा 1-2 तोला खस्छ कि भनेर आश गरेर पछि लागेका बरा।
जे पाते बोल्छस्,
अनि सुन न, तिमीलाई एउटा कुरा सोध्न मिल्छ?
मिल्दैन।
मिल्दैन?
अह
कस्तो बटारिया पुलिस नै रहेछ यार। अलिकति सोध्छु कि एक पाउ जति,
मिल्दैन भनेपछि मिल्दैन,
आधा धार्नी जति।
मिल्दैन, मिल्दैन।
मिल्दैन? मिल्दैन भनेपछि अनि हामीले चाहिँ, तिमीहरूले चाहिँ सोध्न मिल्ने, हामीले चाहिँ सोध्न नमिल्ने।
तँलाई त सोध्नु मुल्ला भए तैँले नि त पुलिसमा जागिर खाएको भए हुन्थ्यो नि।
मैले पनि पुलिसमा जागिर खान गएको त हो नि, बन्दुक देखेर डर लाग्यो।
बन्दुक भन्दा एक हात छोटो छ अनि डराउनु पर्दैन त।
एक हात छोटो भनेर नआए पाए, एक बित्ता मात्रै छोटो छु।
तँलाई त बन्दुक बोक्नु होइन, तँलाई जागिर चाहिँ हेर पुलिसको जुत्ता पालिस गर्ने हुन्छ नि, त्यसमा चाहिँ चाक आउँछ यार।
त्यसमा नि जागिर खाएको त हो नि, घरमा बुढीसँग डिभोर्स होला भन्ने डर लाग्यो, 3 दिनमै जागिर छोडिदिएँ।
ल कस्तो बुढी हो, जागिर खाँदा नि डिभोर्स हुने?
त्यस्तै पऱ्यो नि त।
के पर त्यस्तो?
त्यस्तै के पर्यो भन्दाखेरि है, अब पहिला त पुलिसमा त केटाहरू मात्रै हुन्थे है, अहिले त च्वाक च्वाक परेका नानीहरू पनि भर्ती भएर छन् के त्यसका बाजे।
अँ अँ अँ
अनि त्यहाँबाट अब तिमी जस्तै बुढी कन्या त कहाँ हुनु च्वाक च्वाक।
म जस्तै।
अनि त्यहाँबाट ड्युटी हुँदाखेरि चाहिँ होइन, यस्तै लुगा लगाएर त्यो तरुनी बहिनीहरू है यस्तो गरेर हिँड्दा छन्, चट्याङ झट चट्याङ झट चट्याङ झट चट्याङ झट गरेर हिँड्दा रहेछन् है।
अँ अँ।